तपाईहरु सबैलाई नमस्कार। म अर्पण विश्वकर्मा, दार्जिलिङ बदमताम अनि चिया बगानकोबाट म तपाईलाई केही भन्न चाहन्छु भने आज यस गेट मिटिङ गर्नुको कारण चाहिँ के हो भने हामीले धेरै वर्षदेखि आफ्नो कमानमा अनि आफ्नो सबै कुरो कमानलाई दिएर आज हामीले आफ्नो जुन गर्ने योजना हामीले गरेको थियौँ, तर आज जो हाम्रो दसैँ थियो त्यो दसैँमा चाहिँ हामीले केही कम्पनीले दिने बोनसहरू आज नपाएको कारण चाहिँ आज हामी यस जग्गामा यसरी गेट मिटिङ गर्नु र यस जग्गामा आउनु हाम्रो बाध्य परेको छ। हामीमा धेरै अन्याय र अत्याचार भएको छ, किनभने हामीले यो पाउने पनि कुरो आज कमानबाट अनि जुन मालिकवर्गले हामीमाथि गरेको अन्याय अत्याचारको लागि हामी तपाईँहरूलाई पनि आह्वान गर्छौँ, तपाईँले पनि हामीलाई सपोर्ट गरेको हुनुपर्छ, तपाईँले हामीलाई सहयोग गरेको हुनुपर्छ। किनभने आज हामी एउटा व्यक्ति हो जो चाहिँ हामी गोर्खा हो। आज गोर्खालाई थिचोमिचो गरेको कारण आज हाम्रो आफ्नै घरहरूमा है, आफ्नो जग्गाहरूमा हामीलाई आज खेद्न लागेको छ। आज हामीलाई धेरै अत्याचार गरेको कारण आज हामी तपाईँहरूलाई यो कुरो भन्छौँ, तपाईँले हामीलाई सपोर्ट गरेको हुनुपर्छ। अनि हामी जति कमानमा बस्ने हामी कर्मचारी छौँ, हामीलाई धेरै अन्याय र अत्याचार भएको छ। अनि यसै कारण आज हामीलाई बोनस पनि है 20% बोनस नदिने अनि हामीलाई हाम्रो पाउने आफ्नै अधिकार पनि हामीबाट खोज्दै लगेको छ आज सरकारले। अनि यो जुन हाम्रो युनियनहरूले हामी युनियनहरू बसेर आज यो कुरोको फैसला गरेको छ, हामीलाई चाहिँ 20% बोनस दिनैपर्छ र हामीलाई चाहिँ हेला होचोमा होइन र दमान गरेर चाहिँ आज मालिक पक्षले नराखेको होस् भनी म तपाईँहरूमा यो आह्वान गर्छु। र तपाईँहरू प्रत्येकजनालाई म यो आह्वान गर्छु कि तपाईँले हामीलाई सपोर्ट गरेको हुनुपर्छ र हामी कमानमा बस्ने कर्मचारीहरूलाई चाहिँ 20% बोनस भएर हाम्रो पूजाहरू अनि हाम्रो यो मनाउने चाडहरू असलसँग गएको होस् भनी म भन्न चाहन्छु।
अनि यो जुन चाहिँ तपाईँहरूको अब हामीले त सुन्नुमा आउँदैछ होइन, यो 12 तारिक 4 तारिक 12%ले प्रत्येक कमानलाई बोनस दिने भन्दैछ र कतिजना यो भनौँ अब श्रमिकहरूले त हामी त्यसलाई अब मानिलिन्छौँ भन्ने पनि कुरोहरू आउँदैछ होइन। तपाईँहरूको चाहिँ के छ, बदामतामको पक्षबाट चाहिँ के छ, तपाईँहरूले त्यो बाँडिएको जुन चाहिँ 4 तारिक 12%ले बाँडिएको बोनसलाई चाहिँ के तपाईँहरूले लिनुहुन्छ, मान्नुहुन्छ?
होइन, यो चाहिँ यस्तो हो, अब हामीलाई अब जब 2017मा स्ट्राइक हुँदा पनि 15% बोनस पाएको थियो भने आज हामीले 12% बोनस हामी मान्दैनौँ। किनभने आज हामीले 12% बोनस माग्यौँ भने, अब थाप्यौँ भने अर्को पालि हामीलाई नदिनु सक्ला र कुनै कम्ती गर्नु सक्ला। यसैले चाहिँ हामी आह्वान गर्छौँ, हामी बदामतामबाट चाहिँ म ट्रेड युनियनको सेक्रेटरी भएको कारण म यो आह्वान गर्छु कि हामी 12% बोनस थाप्दै थाप्दैनौँ। हामीलाई बोनस दिएको हुनुपर्छ 20%ले, चाहे दसैँ अघि होस् चाहे दसैँ पछि होस्, हामी चाहिँ 20% बोनस लिएर छोड्छौँ।
अनि तपाईँ श्रमिकको त भनौँ अब तपाईँ श्रमिकको पक्षबाट तपाईँहरूले कतिको सहयोग प्राप्त हुँदैछ त?
यो चाहिँ हामीलाई प्रत्येक हामीलाई जति हामी कमानमा काम गर्ने जति लेबर छौँ अनि फ्याक्ट्रीदेखि लिएर अफिस अनि सब स्टाफहरू सबैले हामीलाई यसमा सहयोग गर्ने भएको छ। हामी 12% बोनस थाप्दै थाप्दैनौँ।
यो 20%ले नदिएको खण्डमा तपाईँहरूको आउने भनौँ दिनहरूमा के कस्तो रणनीति तयारी गर्नुभएको छ?
अनि हामीले चाहिँ यो सोचेको छौँ, आज हामीले यहाँ सानो गऱ्यौँ, हामी आज आएर अलिअलि 1.5 घन्टा 2 घन्टा हामीले यो बोनस 20मा दिनुपर्छ भन्ने कुरो हामीले गऱ्यौँ। तर भोलिको दिन हामी चाहिँ अनसन बस्नेछौँ। हामी बिहानदेखि लिएर बेलुकासम्म, हामी बिहान 7 बजी लिएर बेलुका 5 बजीसम्म, चाहे अफिसमा होस् चाहे कोठीतिर होस्, हामी भोलिदेखि चाहिँ अनसन बस्नेछौँ। हामी अब केटीहरूबाट केटाहरूबाट सबैबाट है, हामी स्टाफहरू, फिल्ड स्टाफले, अफिस स्टाफहरू सबै हामी भोलिदेखि चाहिँ जबसम्म हामीलाई 20%ले बोनस दिँदैन तबसम्म हामी चाहिँ अनसन बस्नेछौँ भोलिदेखि।
यो 20%ले बोनस नदिइन्जेलसम्म के तपाईँहरूले चियाबारीमा गएर सदा झैँ कामहरू गरिराख्नु भएको छ या यसलाई नदिन्जेलसम्मलाई रोकिराख्नु भएको छ?
हुन्छ, हामीले चाहिँ यो कुरा यो गरेको छौँ। हामीलाई चाहिँ जबसम्म 20% बोनस हामीले कमानमा 1.5 घन्टा हामीले लेट गरेको छौँ, हामी 1.5 घन्टा काममा ढिलो जान्छौँ र हामीले जुन हामीले टास्कहरू दिएको छ कम्पनीको जुन रुल एन्ड रेगुलेसनमा हामीलाई काम लगाउँछ त्यो चाहिँ हामीले 1.5 घन्टा लेट गरिदिएको छौँ। अनि हामीले आफ्नो काम गर्दैछौँ अलिअलि, तर हामीले यहाँबाट जुन हाम्रो त्यो हामीले गरेको चियापत्तीहरू लिएर जुन कमानबाट जाने कुरो चाहिँ हामीले रोकिदिएको छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ आफ्नोले हामीले टिपेको र बनाएको चियापत्ती चाहिँ हामी यस जग्गाबाट लानु दिँदैनौँ।
अनि यो अहिले भनौँ अब सिधा कुरो होइन, यो म्यानेजर पक्षहरूबाट केही तपाईँहरूलाई सहयोग छ?
म्यानेजरबाट चाहिँ हामीलाई केही सहयोग छैन, तिनीहरूले आफ्नो काम गरिरहेको छ। हामीले आजले 3 दिन भयो गेट मिटिङ गरेको, हामीले जनतालाई बोलाएर हामीले यहाँ धेरै आवाज उठाएको छौँ, तर एकजना म्यानेजर पनि यस जग्गामा आएर तिनीहरूले हामीलाई सान्त्वना भन्ने कुरो दिएको छैन।
तपाईँहरूले केही सल्लाह सुझावहरू उहाँबाट पनि लिनुहुँदैछ?
हजुर, उहाँले चाहिँ हामीलाई एक्सेप्टै गरेको छैन। उहाँसँग हामीले अस्ति गएर है फर्स्टको दिन हामीले उहाँलाई गएर हामीले पर्मिसन माग्यौँ, उहाँलाई भन्यौँ, तर उहाँहरू आज यस जग्गामा आएकै छैनौँ। अनि हामी
भनेपछि यो प्रत्येकवटा कुरा भनौँ न ढिलाइ भयो होइन, यो अब म्यानेजर पक्षले याद नगर्नु श्रमिकहरूलाई होइन, यो कमी कसको लाग्छ? यो यसमा केही भन्न चाहनुहुन्छ? कमी भन्नाले अब भनौँ न तपाईँहरू श्रमिकहरूको हो कि या म्यानेजर पक्षको हो कि या मालिक पक्षको हो, कमी कसको लाग्छ यसमा?
त्यसमा त अब यस्तो छ नि, अब हामी के भनौँ भने हामी जनताले सबैजना यस जग्गामा भेला भएको छ, तर हामीले प्रेसराइज हामीले आफूलाई मात्रै दिँदैछौँ जस्तो मलाई लाग्दछ। किनभने हामी म्यानेजरलाई प्रेसराइज दिएकै छैनौँ, हामीले तिनीहरूलाई गएर केही भनेको छैन, तिनीहरू आउँछ आफ्नै खुसीमा जान्छ। यसमा चाहिँ म अलिकति हाम्रै कमजोरी जस्तो लाग्दछ, किनभने हाम्रोमा अलिक एकता क्या हो, हामी मान्छे धेरै छौँ तर अगाडि आउनु डराउँछौँ, केही हुन्छ कि म्यानेजरले मलाई देख्छ कि, म म्यानेजरसँग बात गर्नु जाँदाखेरि मलाई केही पो गर्छ कि भन्ने कुरो चाहिँ अलिकति हाम्रो जनतामा चाहिँ 80मा 99, 100मा 90 जस्तो चाहिँ हाम्रो अलिकति कमजोरीमा त्यो चाहिँ म देख्दछु हाम्रो जनतामै। म्यानेजरमा चाहिँ हामीले केही गरेको छैनौँ, म्यानेजरमा हामीले तिनीहरूले किनभने हामीलाई एउटा के भन्छ नि, अब हामी चाहिँ तिमीहरू चाहिँ एउटा कर्मचारी हो, हामी तिमीहरूलाई रेस्पेक्टै नदिने कुरो क्या, अब हामी ठुलो हो तिमीहरूसँग कहाँ झुक्नु, त्यो पनि म्यानेजरहरूकोमा छ। तर हाम्रो पनि थोरै कमजोरी चाहिँ त्यसमा हाम्रो पनि देखिन्छ।
अनि अन्तमा अब सम्पूर्ण दार्जिलिङका श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दार्जिलिङको श्रमिकलाई म यो भन्न चाहन्छु, हामी सबै एकता हुनु नै सबभन्दा ठुलो बल हो। अनि आज नै हामी एकता भएनौँ भने, आज नै हामीले है हाम्रो सानो कुरो आफ्नो गाउँमै हामीले सुझाउन सकेनौँ भने, हामीले यसमा हामी हार खायौँ भने चाहिँ भविष्यमा हामीले ठुल्ठुलो काम कसरी गर्ने। यसैले म आह्वान गर्छु जति कमानमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, म तपाईँहरूसँग यो आह्वान गर्छु कि हामीलाई चाहिँ मालिकवर्गले 20% बोनस दिएको हुनुपर्छ र हामी चाहिँ प्रत्येक जतिजना तपाईँहरूलाई म है तपाईँले यो देख्नुहुँदैछ हेर्नुहुँदैछ, म तपाईँलाई आह्वान गर्छु कि हामी चाहिँ सब एक हुनुपर्छ। बदामताममा मात्रै जनता एक भएर होइन, बदामताममा केही दुःख भएर बदामताममा केही भयो भने सम्पूर्ण दार्जिलिङ भएको सम्पूर्ण ठेगानाहरू तपाईँले हामीलाई सपोर्ट गरेको हुनुपर्छ। अनि तपाईँहरूमा केही भयो भने पनि हामी तपाईँलाई सपोर्ट गर्नेछौँ। र हामी चाहिँ अब दसैँ आइसक्यो, हामी 20%ले बोनस माग्छै माग्छौँ, तपाईँलाई यो आह्वान गर्छु र प्रत्येक तपाईँले हामीलाई सपोर्ट गरेको हुनुपर्छ। हामी तपाईँको लागि छौँ, तपाईँ हाम्रो लागि हुनुपर्छ भन्दै म तपाईँलाई यो आह्वान गर्दछु।